सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई म पास्टर कुल प्रसाद शर्माको तर्फबाट जय मसीह तथा नमस्कार। यदि हजुरहरू यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने यसलाई कृपया सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला। अनि हजुरहरूको महत्त्वपूर्ण सल्लाह सुझाव दिन नभुल्नुहोला, किनकि सल्लाह सुझावले मलाई सिक्ने मौका हुनेछ। आज हजुरको सामु म प्रकाश 1 अध्यायको अन्तिम पद 20 पदलाई अध्ययन गर्न आइरहेको छु। अनि हजुरले यदि भाग 20 लाई सुन्नुभएको छ भने परमेश्वरले यो प्रकाशको पुस्तकलाई चाहिँ तीनवटा रूपरेखा दिनुभएको छ। जे कुरा तैँले देखेको थिइस्, जे कुरा छ र त्यसपछि जे कुरा हुन आउने छ भनेर चाहिँ 19 मा परमेश्वरले तीनवटा रूपरेखा दिनुभएको छ। त्यसर्थ एक अध्याय चाहिँ भूतकाल बितेका कुराहरू थिए र त्यो अध्ययनको हामी चाहिँ पहिलो रूपरेखाको अन्तिम पदमा हामी छौँ र आज पनि हजुरहरू निश्चय पनि आशिष हुनुहुनेछ। आमेन। प्रकाश 1 अध्यायको 20 पदमा यसरी लेखिएको छ,
मेरो दाहिने हातमा तिमीले देखेका यी सात तारा र सुनका यी सात समाधानका रहस्य यो हो। सात तारा सात मण्डलीका स्वर्गदूतहरू र सातवटा समाधान चाहिँ सात मण्डलीहरू हुन्। आमेन।
आमेन। अब येशू ख्रीष्टले आएर उहाँको जुन त्यो दर्शन, प्रकाश 1 अध्यायको 10 देखि तलको दर्शन जुन यूहन्नाले देखेका थिए, त्यहाँ चाहिँ त्यो दर्शन मध्ये दुईवटा कुरालाई चाहिँ आएर फेरि येशूले दोहोऱ्याउँदै हुनुहुन्छ र त्यसको अर्थ उहाँ आफैले खोलिदिँदै हुनुहुन्छ, ताकि यो उहाँको वचन पढ्ने मानिसहरूलाई जसले पाठ गर्छ तिनीहरूलाई अन्यलता नहोस् भनेर। अनि अर्को महत्त्वपूर्ण कुरा, ताकि त्यसको ठ्याक्कै अर्थ चाहिँ थाहा हुन सकोस् भनेर येशू आफैले त्यो दर्शनको अर्थ यहाँ खोल्दै हुनुहुन्छ, विशेष गरी दुई कुराको। मेरो दाहिने हातमा देखेको सातवटा ताराको रहस्य चाहिँ सात मण्डलीका स्वर्गदूतहरू हुन्, अनि त्यो सातवटा सुनका समाधान चाहिँ सातवटा मण्डलीहरू हुन्। प्रकाश 1:12 उनले सातवटा सुनको समाधान देखेका थिए र त्यो पनि एउटा रहस्य हो र त्यस चाहिँ सातवटा मण्डलीहरू हुन् भनेर चाहिँ येशूले प्रस्ट्याउनु भएको छ, स्पष्टीकरण उहाँले दिनुभएको छ। अब प्रियजनहरू, यो सातवटा सुनको समाधान जो सातवटा मण्डली हो, यो पनि रहस्य हो, यो एकदम एउटा ठुलो रहस्य हो, परमेश्वरको वचन आफैले भन्दै हुनुहुन्छ। अब 2 अध्याय र 3 अध्यायमा हामी यी सातवटा मण्डलीका कुराहरू सुन्नेछौँ। नभुल्नुहोस्, यो रहस्य हो। अनि हजुरहरू मसित रहिरहनुहोला, धेरै आशिष हामी पाउनेछौँ अब यो सातवटा मण्डलीबाट, प्रकाश 2 र 3 अध्यायबाट। र आजको अध्ययनमा चाहिँ म यो सातवटा सुनको समाधान जो सातवटा मण्डली हो यसको विषयमा मैले जोड दिइनँ, कारण हामी 2 र 3 अध्यायमा पुरै हामी यो सात मण्डलीको विषयमा पाउनेछौँ। र आजको अध्ययनमा म केवल यो सातवटा तारा, उहाँको दाहिने हातमा भएको सातवटा तारा जो चाहिँ सातवटा मण्डलीका स्वर्गदूतहरू हुन् भनेर यहाँ उल्लेख गरिएको छ। म आज यी सातवटा तारा अथवा सातवटा स्वर्गदूतको विषयमा म आज कुरा गर्नेछु हाम्रो बीचमा। हजुरहरूले योभन्दा अगाडिको वचनमा सुनिसक्नु भएको छ होला, यहाँ स्वर्गदूत भन्ने शब्द मा चाहिँ अलि बहसका कुराहरू छन्। कतिले भन्छन् यी स्वर्गदूतलाई भनिएको होइन, किनकि ग्रिक भाषामा एङ्गिलोस छ, त्यसले चाहिँ दूत मात्रै जनाउँदछ, स्वर्गदूत होइन, दूत मात्रै जनाउँदछ। अब दूत चाहिँ मानिसलाई पनि बताएको हुन्छ। मत्ती 11:10 हेऱ्यौँ भने बप्तिस्मा दिने यूहन्नालाई पनि दूत भनेर भनेको छ। यसै कारण कति बाइबल विद्वानहरूले चाहिँ यो चाहिँ स्वर्गदूतलाई भनेको होइन, तर मण्डलीका सेवकहरूलाई बताइएको हो, पास्टर र एल्डरहरूलाई बताइएको हो भनेर कति विद्वानहरूले चाहिँ त्यो भनेका छन् भने कसैले चाहिँ स्वर्गदूतलाई नै हो भनेर पनि मान्ने गरेका छन्। यहाँ चाहिँ दुईवटा विवाद छ। आज म त्यो विवादमा जान चाहेको छैन। हजुरहरूलाई पवित्र आत्मा परमेश्वरले के अगुवाई गर्नुहुन्छ हजुरहरूले त्यही मान्नुहोला। यशायाह 14:13 पाउँछ, लुसिफरले चाहिँ भन्छ म परमेश्वरको ताराहरूभन्दा माथि म हुनेछु। त्यहाँ परमेश्वरको ताराहरू भनेको चाहिँ यो आकाशमा भएका तारालाई बताइएको होइन, तर स्वर्गदूतहरूलाई भनेको हो। लुसिफरले भन्छ परमेश्वरको सबै स्वर्गदूतहरूभन्दा पनि माथि म आफ्नो सिंहासन उचाल्ने छु भनेर भनेको छ। अब यही वचनको आधारमा म यहाँको जुन यो स्वर्गदूतलाई चाहिँ म शाब्दिक अर्थमा लिनेछु। अब आज हजुरहरूको सामु म सात स्वर्गदूत अनि स्वर्गदूतको सम्बन्ध मण्डलीसित, स्वर्गदूत र मण्डलीको सम्बन्धको कुरा गर्न गइरहेको छु। आमेन। र धेरै आशिष हुनेछ। त्यो दाहिने हातमा तिमीले देखेको सात तारा चाहिँ सात मण्डलीका स्वर्गदूतहरू हुन्। सुन्नुहोस्, सात मण्डलीका स्वर्गदूतहरू हुन्। मण्डली र स्वर्गदूतको सम्बन्धको विषयमा म कुरा गर्न गइराखेको छु आज, र हामी निश्चय पनि धेरै आशिष हुनेछौँ। हामीलाई थाहा छ परमेश्वरले स्वर्गदूतलाई चाहिँ हाम्रो सेवकको रूपमा खटाउनु भएको छ। आमेन। मण्डलीलाई सेवा गर्ने आत्माहरू बनाएर उहाँले खटाउनु भएको छ स्वर्गदूतलाई। स्वर्गदूत कस्ता छन् र के हुन् भन्ने कुरा हामी जान्नुपर्छ। हामी कतिले सोच्छौँ स्वर्गदूत चाहिँ पखेटा भएको प्राणी हो, स्वर्गदूतको पखेटा हुन्छ। अनि कतिले चाहिँ अझ स्वर्गदूत चाहिँ उनीहरूको लिङ्ग कुरा गर्दा चाहिँ महिला हुन् भनेर चाहिँ त्यसरी पनि हामी सोच्ने गर्छौँ, किनकि प्रायः जस्तो स्वर्गदूतको चित्र हामीले जुन बाहिर देख्छौँ महिलाहरू अनि पखेटा भएको हामी देख्छौँ, तर त्यो कुनै पनि सही होइन। स्वर्गदूत चाहिँ आत्मिक प्राणी हो। आमेन। स्वर्गदूत आत्मिक प्राणी हो। त्यसको न त पखेटा हुन्छ, न त त्यसको कुनै रूप हुन्छ, त्यसको कुनै शारीरिक आकार हुँदैन स्वर्गदूतको। म तपाईँलाई प्रमाण दिन चाहन्छु हेब्रू 1:14 मा।
के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन् र?
सेवा गर्ने आत्माहरू होइनन् र? प्रश्न छ, के ती दूतहरू, ती स्वर्गदूतहरू चाहिँ उद्धार र मुक्ति पाउनेहरूको निम्ति सेवा गर्ने के सेवकहरू होइनन् र? सेवा गर्ने आत्माहरू होइनन् र? उनीहरू चाहिँ सेवा गर्ने आत्माहरू हुन्। आमेन। र परमेश्वरले कति स्वर्गदूतहरूलाई चाहिँ तपाईँ र मेरो सेवाको लागि खटाइराख्नु भएको छ। आमेन, हालेलुया। हामी आज चाहिँ स्वर्गदूत चाहिँ कसरी तपाईँ र मेरो लागि सेवा पुर्याइरहेका छन्, हामी ती कुराहरू पनि आज हामी सुन्नेछौँ। स्वर्गदूत आत्मिक प्राणी हुन् र उनीहरूलाई देख्नलाई हाम्रो भौतिक आँखाले हामी देख्न सक्दैनौँ, किनकि उनीहरू चाहिँ आत्मिक प्राणी हुन्। र ऊ स्वर्गदूतलाई देख्नको लागि हाम्रो आत्मिक आँखाको खाँचो हुन्छ। आमेन। भौतिक आँखाले हामी स्वर्गदूतलाई देख्न सक्दैनौँ। हजुर र मेरो अगाडि पछाडि दाहिने देब्रे स्वर्गदूतहरू उपस्थिति छन्, तर पनि हाम्रो भौतिक आँखाले हामी देख्न सक्दैनौँ। ती देख्नलाई आत्मिक आँखाको खाँचो हुन्छ भन्ने म तपाईँलाई वचनद्वारा दुईवटा प्रमाण दिन चाहन्छु। गन्ती 22:31 हामी पढ्नेछौँ।
तब परमप्रभुले बालामका आँखा खोलिदिनुभयो।
सुन्नुहोस् है फेरि।
तब परमप्रभुले बालामका आँखा खोलिदिनुभयो र थुतेको तरबार हातमा लिएर बाटोमा उभिरहेका परमप्रभुको दूतलाई तिनले
दूतलाई तिनले देखे।
देखे अनि शिर निहुराएर तिनी घोप्टो परे।
आमेन। म यो घटनालाई छोटकारीमा भन्छु। बालाम चाहिँ अगमवक्ता थिए र बालाक चाहिँ राजा थिए। बालाकले चाहिँ बालामलाई बोलाएका थिए, किन? इजरायलीको विरोधमा अगमबाणी बोल्नको लागि। सुन्नुहोस्, अनि यो यात्रा चाहिँ परमप्रभुको विरोध थियो। बालाम चाहिँ बालाक कहाँ गइरहेका थिए? इजरायलीहरूको विरोधमा अगमबाणी बोल्नलाई। अनि यो यात्रा चाहिँ परमप्रभुको विरोधमा थियो। यसै कारण परमप्रभुले चाहिँ बालामको बाटो छेक्नलाई हातमा तरवार लिएर स्वर्गदूत चाहिँ बालामको बाटोमा चाहिँ खडा थिए। तर बालामले यो कुरा देखेनन्। बालाम अन्धो थिएनन् प्रियजनहरू, उनी आँखा देख्ने अगमवक्ता थिए। तर उनको भौतिक आँखा थियो, तर उनको आत्मिक इन्द्रिय, आत्मिक आँखा सक्रिय थिएन। अनि उनले चाहिँ त्यो स्वर्गदूतलाई देखेनन्। तर उन जुन गधामाथि चढेका थिए त्यो गधाले चाहिँ देख्यो अनि त्यो बाटो जान इन्कार गर्यो। अनि गधालाई 3 चोटिसम्म बालामले पिटेको हामी पाउँछौँ। अनि त्यसपछि परमेश्वरले चाहिँ बालामको आत्मिक आँखा खोलिदिनु भयो अनि उनले चाहिँ स्वर्गदूत चाहिँ तरवार हातमा लिएको देखे। हेर्नुहोस्, आत्मिक आँखा जब परमेश्वरले खोलिदिनु भयो बालामको, उनले चाहिँ परमेश्वरको दूतलाई, स्वर्गदूतलाई देख्न सके। आमेन। फेरि हामी अर्को घटना हेर्नेछौँ, दोस्रो राजा 6:15 देखि 18 सम्म हजुरहरूले राम्रोसित पढ्नुहोस्, बुझ्न प्रष्टै बुझ्नको लागि। तर हामी चाहिँ 16 पढ्नेछौँ। दोस्रो राजा 6:16।
ती अगमवक्ताले जवाब दिए, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्।
नडर, धेरै छन्। 17।
तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस्
यसको आँखा खोलिदिनुहोस्।
र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएका देख्यो।
खोलिदिनु भयो। वाउ, म यो घटना फेरि छोटकारीमा भन्दैछु। सिरिया देशले चाहिँ इजरायलीसित युद्ध गर्न र त्यो सहरलाई क्याप्चर गर्नको लागि आफ्नो सेनाहरू चाहिँ सबै पठाएको थियो सिरिया देशले। अनि त्यो सहरको पुरै वरिपरि घेरेको थियो। अनि बिहान चाहिँ एलिसाको चाकरले त्यो देखे। हेर्नुहोस् है, एलिसाको चाकर चाहिँ अन्धो थिएनन्। 15 हेर्नुहोस्, उनले चाहिँ देखे। अनि देखेर उनी डराएर आएर एलिसासित भने, प्रभु अथवा मालिक, हामी के गर्ने? तिनीहरू चाहिँ यत्रो सङ्ख्यामा चाहिँ हाम्रो सहरलाई घेरेका छन्। एलिसाले भने, तिनीहरू भन्दा हामीसित भएकाहरू बढ्ता छन्, धेरै छन्। एलिसाको चाकर चाहिँ दङ्गै पऱ्यो होला, किनकि एलिसाको चाकरले एलिसा र ऊ आफै बाहेक अरू कसैलाई देखेका थिएनन्, त्यहाँ दुईजना मात्रै थिए। अनि एलिसाले प्रार्थना गरे 17मा, हे प्रभु, यिनको आँखा खोलिदेऊ भनेर। अनि जब परमेश्वरले आँखा खोलिदिनु भयो, आत्मिक आँखा, भौतिक आँखा त थियो, उनले ती सेनाहरू देखेर डराएका थिए। अब आत्मिक आँखा खोलिदिनलाई चाहिँ प्रार्थना गरे एलिसाले। अनि परमेश्वरले आँखा खोलिदिनु भयो र के देखे? एलिसाको वरिपरि त्यो पर्वतमा चाहिँ पुरै स्वर्गदूतले अग्निमय के भनेको छ, घोडाहरू अनि रथहरूले भरिएका देखे।
घोडाहरू र रथहरूले भरिएको देख्यो।
यिनीहरू चाहिँ स्वर्गदूतहरूलाई भनिएको हो। स्वर्गदूतले भरिएको चाहिँ उनले देखे। आमेन। हामी स्वर्गदूतलाई देख्नको लागि हाम्रो आत्मिक इन्द्रियको खाँचो छ, हाम्रो आत्मिक आँखा खोलेको हुनुपर्छ। के तपाईँ र मेरो निम्ति सेवाको लागि परमेश्वरले खटाउनु भएको स्वर्गदूतलाई देख्न सकेका छौँ? हाम्रो आत्मिक इन्द्रियको खाँचो छ। आत्मिक इन्द्रियको विषयमा यदि हजुरहरूलाई धेरै जान्ने इच्छा छ भने यही युट्युब च्यानलमा मैले यो आत्मिक इन्द्रियको विषयमा वचन राखेको छु। 5 आत्मिक इन्द्रिय अनि आत्मिक इन्द्रियको सक्रियता भनेर चाहिँ मैले राखेको छु। कृपया हजुरले त्यो वचन सुनेर आशिष लिनुहोला। जसरी हाम्रो भौतिक 5वटा इन्द्रियहरू हुन्छ, त्यसरी नै हाम्रो आत्मिक इन्द्रियहरू पनि हुन्छ। आमेन। अनि जसको आत्मिक इन्द्रिय चाहिँ सक्रिय छ, त्यो मानिसले चाहिँ स्वर्गदूतलाई पनि देख्नेछ। एलिसाले प्रार्थना गरे, परमेश्वरले त्यो दासको आँखा खोलिदिनु भयो र उनले देख्न सके। आमेन। बालाम अगमवक्ताको चाहिँ परमेश्वरले आँखा खोलिदिनु भयो र उनले दूत देख्न सके। हामी पनि तपाईँ र मेरो निम्ति खटाएका स्वर्गदूतलाई हामी देख्न सक्नेछौँ हाम्रो आत्मिक आँखाले। हालेलुया, आमेन। कतिले देख्न चाहनुहुन्छ? निश्चय पनि हामी सबैले चाहन्छौँ। हाम्रो आत्मिक इन्द्रिय, हाम्रो आत्मिक आँखा चाहिँ सक्रिय हुनुपर्छ। आमेन। अब किन परमेश्वरले चाहिँ स्वर्गदूत चाहिँ आत्मिक सेवक बनाउनु भएको छ? किन आत्मिक प्राणी बनाउनु भएको छ त? अनि किन उनीहरूलाई चाहिँ नदेखिने आत्मिक प्राणी बनाएर चाहिँ तपाईँ र मेरो सेवाको निम्ति खटाउनु भएको छ त? किनकि तपाईँ र मेरो युद्ध चाहिँ रगत र मासुको होइन। आमेन, आमेन। तपाईँ र म हाम्रो युद्ध संसारिक कुराको होइनन्, यो जुन संसारिक रगत र मासुका कुराहरू होइनन्, तर आत्मिक दुष्ट सेनाको विरोधमा हो, अन्धकारको शक्तिको विरोधमा हो हाम्रो युद्ध। एफिसी 6:12 लेखिएको छ, पढ्नेछौँ।
किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध।
होइन, अन्धकारका संसारका शासक। यहाँ चाहिँ संसारका शासक जुन राजाहरू, प्रधानमन्त्रीहरू, मुख्यमन्त्रीहरूको विरोधमा भनिएको छैन, अन्धकारको पृथ्वीको शासक। हामीलाई थाहा छ यो संसारमा दुईवटा शक्ति छ अदृश्य रूपमा, एउटा चाहिँ पवित्र शक्ति र एउटा चाहिँ दुष्ट शक्ति, र तिनीहरूको विरोधमा हाम्रो युद्ध हो र स्वर्गीय स्थानमा भएका दुष्टाई सेनाको विरोध हो। यदि हजुरहरूले चाहिँ वचन सुन्नुभएको छ भने मैले चाहिँ तीनवटा स्वर्गको विषयमा बोलिसकेको छु र यहाँ चाहिँ स्वर्गीय स्थानमा भएको दुष्टाई सेनाको विरोधमा बनिएको छ। यो चाहिँ पहिलो स्वर्गमा, यो तेस्रो स्वर्गको सेनाहरूको विरोधको कुरा गरेको छैन। शैतान चाहिँ तेस्रो स्वर्गमा हुन सक्दैन, परमेश्वरको वासस्थान हो त्यो।
शैतान चाहिँ पहिलो स्वर्गमा चाहिँ ऊ आफ्नो राजधानी बनाएको छ र त्यो राजधानीमा जो वायुमण्डल हो त्यो स्थानमा भएका अन्धकारको शक्तिको विरोधमा हो। अब यी नदेखिने युद्ध, हाम्रो युद्ध चाहिँ नदेखिने युद्ध हो, आत्मिक युद्ध हो र यो आत्मिक युद्धको लागि उहाँले आत्मिक सेनाहरू खटाउनु भएको छ तपाईँ र मेरो लागि। आमेन। जो स्वर्गदूतहरू हुन्। आमेन। अब स्वर्गदूतहरूले चाहिँ कस्तो प्रकारको सेवा तपाईँ र म मण्डलीलाई दिन्छन् त? व्यक्तिगत रूपमा तपाईँ र म व्यक्तिगत रूपमा पनि तपाईँ र मलाई चाहिँ सेवाहरू दिइरहेको हुन्छ स्वर्गदूतले। र आफ्नो पवित्र जनहरू, उद्धार र मुक्ति पाएका जनहरू जहाँ धेरैजना भेला हुन्छ त्यो सभामा पनि उहाँले आफ्ना दूतहरू खटाउनु भएको हुन्छ। आमेन। अब यी दूतहरूले चाहिँ कस्तो सेवाहरू दिन्छन् त तपाईँ र मलाई? धेरै प्रकारको सेवाहरू दिन्छन्। अनि यो कस्तो प्रकारको सेवाहरू दिन्छन् भन्ने विषयमा प्लिज तपाईँहरूले मेरो युट्युब च्यानलमा अर्को वचन सुनिदिनु होला, जहाँ चाहिँ मैले आफ्नो स्वर्गदूतहरूलाई खेर नफाला भनेर वचन बोलेको छु। Don't waste your angels. आफ्नो स्वर्गदूतहरूलाई खेर नफाल्नुहोस् भनेर चाहिँ मैले वचन युट्युबमा राखेको छु। हजुरले कृपया त्यो वचन सुन्नुहोला। त्यहाँ चाहिँ मैले विस्तृत रूपमा भनेको छु स्वर्गदूतले कस्तो प्रकारको सेवा हामीलाई दिन्छन् र हामीले कसरी स्वर्गदूतलाई चाहिँ खेर फाल्न सक्छौँ। आमेन। तपाईँले आफ्नो स्वर्गदूतलाई खेर नफाल्नुहोस्। आउनुहोस्, हामी स्वर्गदूतले कस्तो प्रकारको सेवा दिन्छन् त हामी केही रूपमा थोरै मात्रै हामी आजको अध्ययनमा हेर्नेछौँ। सबभन्दा पहिला फेरि पनि हामी हेब्रियो 1:14 पढ्नेछौँ।
के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका
के ती सबै स्वर्गदूतहरू
खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन्?
आमेन, सेवा गर्ने आत्माहरू होइनन्। हजुर र म यदि उद्धार र मुक्ति पाएका मानिसहरू हौँ भने तपाईँ र मेरो लागि खुसीको कुरा, परमेश्वरले आफ्नो पवित्र आत्मा तपाईँ र मलाई दिनुभएको छ। आमेन। र पवित्र आत्मा मात्रै होइन, उहाँले चाहिँ आफ्ना स्वर्गदूतलाई पनि खटाउनु भएको छ हजुर र मेरो सेवाको लागि। आमेन। के तिनी सेवा गर्ने आत्माहरू होइनन् त? उनीहरूले धेरै, स्वर्गदूतहरूले धेरै प्रकारको सेवा तपाईँ र मलाई दिन्छन्। जस्तो तपाईँ र मलाई सुरक्षा दिने सेवा गर्छन्, तपाईँ र मलाई छुटकारा दिने सेवाहरू गर्छन्, तपाईँ र मलाई आफ्नो लक्ष्यमा पुग्ने सहयोग, गन्तव्यमा पुग्नलाई सहयोग गर्छन्। यी सबै स्वर्गदूतको सेवाहरू हुन्। यसको विषयमा फेरि पनि भन्दैछु, हजुरले आफ्नो स्वर्गदूतलाई खेर नफाल भन्ने त्यो विषयमा वचन सुन्नुहोला। म यही वचनको अन्तिममा ट्याग गरिदिनेछु, सुन्नुहोला। अब हामी भजन सङ्ग्रह 91:11 पढ्नेछौँ।
किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ।
सबै मार्गमा
रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ।
रक्षा गर्नलाई आज्ञा दिनुहुने।
छ।
सुन्नुहोस्, तिमीहरूको सबै मार्गमा स्वर्गदूतले हामीलाई सेवा पुर्याउने एउटा मार्ग मात्रै होइन, तर सबै मार्गमा, हाम्रो जीवनको सबै मार्गमा चाहिँ सुरक्षा दिनको लागि परमेश्वरले चाहिँ आज्ञा गर्नुहुन्छ। आमेन, हालेलुया। आज यो तपाईँ र मेरो लागि धेरै उत्साहको कुरा हो। यदि कसैले यो स्वर्गदूतको सेवाको विषयमा हामी जान्न सक्यौँ भने हाम्रो जीवनमा अझै पनि कन्फिडेन्स बढ्छ, कन्फिडेन्स, निर्धक्कता। किन? किनकि हाम्रो साथमा पवित्र आत्मा हुनुहुन्छ। अनि प्रभुको वचनमा लेखिएको छ, जो संसारमा छ त्योभन्दा पनि जो हामीमा हुनुहुन्छ उहाँ चाहिँ महान हुनुहुन्छ। हालेलुया। जो पवित्र आत्मा परमेश्वर तपाईँ र ममा हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। अनि के को लागि तपाईँ र म डराउने त? उहाँ पवित्र आत्मा हामीमा हुनुहुन्छ। यति मात्रै होइन, स्वर्गदूत पनि तपाईँ र मेरो लागि सेवाको लागि खटिएका छन्। आमेन। यसै कारण तपाईँ र म चाहिँ आफ्नो जीवनको निर्धक्कता हामी पाउँछौँ। हालेलुया, कन्फिडेन्स। भजन सङ्ग्रह 34:7 हामी फेरि पढ्नेछौँ।
परमेश्वरको भय मान्नेहरूका
सुन्नुहोस् है, परमेश्वरको भय मान्नेहरूको निमित्त।
चारैतिर,
सुन्नुहोस्, यदि हामी परमेश्वरलाई भय मानेनौँ भने हामीले स्वर्गदूतको सेवालाई गुमाउने छौँ। यसै कारण मैले भनेको छु, don't waste your angel, आफ्नो स्वर्गदूतलाई खेर नफाल्नुहोस्। पढ्नेछौँ।
परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले,
चारैतिर, चारैतिर, फेरि पढौँ।
परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन्।
हालेलुया। सुरक्षाको घेरा लाउँछन्, चारैतिर सुरक्षाको घेरा लाउँछन्।
लाउँछन्। लाउँछन्।
एक प्रकारले सुरक्षाको पर्खाल लाउँछन्। अनि के गर्नुहुन्छ? सुरक्षाको पर्खाल स्वर्गदूतले लाएर अनि के गर्छन्? सबै कष्टहरूबाट हामीलाई के गर्छ?
छुटकारा।
छुटकारा दिन्छ।
हजुर, मलाई थाहा छ एउटा कुरा, आयुबको जीवनमा पनि परमेश्वरले चारैतिरबाट बार बार्नु भएको थियो। अनि शैतानले चाहिँ आएर परमेश्वरलाई भनेको थियो, तपाईँले त उसको जीवनमा चारैतिरबाट बार लाउनु भएको छ र पो तपाईँको अगाडि आयुब चाहिँ सधैँ आज्ञाकारी भएर जिएको छ त भनेर चाहिँ शैतानले चाहिँ परमेश्वरसित आएर कुरा गरेको थियो। त्यो चारैतिर बार के को बार हो त? स्वर्गदूतको बार हो। आमेन। हामी पढ्नेछौँ आयुब 1:10 मा।
के तिनलाई, तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई
सुन्नुहोस्, तिनका घराना, सबै धन सम्पत्ति
तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन?
चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन र। अब यो चारैतिरबाट बार हालेर रक्षा गर्ने के को रक्षा थियो त? जो आयुब र उसको घराना र उसको धन सम्पत्तिमा चाहिँ परमेश्वरले चारैतिर बार बारेर रक्षा गर्नुभएको थियो। के यो भौतिक बार हो? होइन, भौतिक बार होइन, तर यो आत्मिक बार हो जो स्वर्गदूत। आमेन। भजन संग्रह 34:7 हामीले के पढ्यौँ? जसले परमप्रभुलाई भय गर्छ तिनीहरूको निम्ति चारैतिर परमेश्वरले सुरक्षाको लागि आफ्नो स्वर्गदूत खटाउनुहुन्छ। आमेन। अनि तिनीहरूले चाहिँ छुटकारा दिन्छ। हालेलुया। स्वर्गदूतले हजुर र मलाई चारैतिरदेखि हामीलाई रक्षा, हाम्रो सुरक्षा गर्दछ। सुरक्षाकर्मी परमेश्वरले तपाईँ र मेरो लागि खटाउनु भएको छ। आमेन। हालेलुया। व्यक्तिगत रूपमा अनि उहाँले चाहिँ पवित्र जनहरूको ठुलो सभा जो हामी मण्डली भन्ने गर्छौँ, त्यहाँ पनि परमेश्वरले स्वर्गदूतलाई खटाउनुहुन्छ। हामी त्यो कुरा कसरी जान्दछौँ? पहिलो कोरिन्थी 11:10 हामी पढ्यौँ भने मण्डलीमा स्वर्गदूत हामी भेटाउँछौँ।
यसै कारण र स्वर्गदूतहरूका खातिर
यसै कारण स्वर्गदूतहरूको खातिर
पनि स्त्रीले आफ्नो शिर घुम्टोले ढाकेको हुनुपर्छ।
स्वर्गदूतहरू चाहिँ मण्डलीमा उपस्थित हुन्छन्। अनि स्वर्गदूतहरू चाहिँ एकदम सेन्सिटिभ छन् है, यो कुरा तपाईँले जान्नुहोस्। तपाईँ र मैले आफ्नो स्वर्गदूतलाई गुमाउन सक्छौँ, किनकि तिनीहरू एकदम सेन्सिटिभ छन् र हामीले केही कुरा चाहिँ परमेश्वरको विरोधमा गऱ्यौँ भने, परमेश्वरको विरोधमा हामी गऱ्यौँ भने ती स्वर्गदूतले चाहिँ तपाईँ र मलाई सेवा दिन छोड्छन्। यसै कारण चाहिँ यहाँ भनेको छ, स्त्रीहरूले स्वर्गदूतहरूको खातिर पनि उनीहरूले चाहिँ आफ्नो शिरलाई चाहिँ घुम्टोले ढाक्नु पर्छ। अब यो घुम्टोले ढाक्ने विषयमा मैले वचन राखिसकेको छु, कृपया हजुरले यो फेरि पनि युट्युब च्यानलमै सुन्नु होला। म अहिले धेरै कुरा भन्दिनँ यसको विषयमा। अब मण्डलीमा पनि स्वर्गदूतहरू उपस्थित हुन्छन् र त्यहाँ यदि हामी केही कुरा परमेश्वरको विरोधमा गऱ्यौँ भने उनीहरू चाहिँ सेन्सिटिभ छन् र उनीहरूले चाहिँ सेवा दिन छोड्छन्। यसै कारण हामी परमेश्वरको विरोध जान हुँदैन। आमेन। स्वर्गदूतको विषयमा धेरै कुराहरू भन्नु छ, तर म यहाँ नै राख्दछु। आजको लागि म धेरै कुराहरू म भन्दिनँ, तपाईँले कृपया त्यो वचनमा सुन्नुहोला। आफ्नो स्वर्गदूतलाई खेर नफाल्नुहोस् भन्ने विषयमा यो आशिष तपाईँले नगुमाउनुहोस्। धेरै उत्साह मिल्नेछ जीवनमा, धेरै कन्फिडेन्स हामीले पाउनेछौँ। अन्तिममा म यही भन्न चाहन्छु, परमेश्वरले तपाईँ र म व्यक्तिको रूपमा उहाँले स्वर्गदूत चाहिँ सेवाको निम्ति खटाउनु भएको छ। आमेन। र तिनीहरूले हाम्रो जीवनको सबै मार्गमा सेवा पुर्याउँछन्। हालेलुया। तर ती स्वर्गदूतलाई चाहिँ हामीले हाम्रो जीवनदेखि हामी गुमाउन सक्छौँ प्रियजनहरू। पहिलो कारण मैले भनिसकेँ, पहिलो कोरिन्थी 11:10 हामी यदि परमेश्वरको विरोधमा केही कुराहरू गऱ्यौँ, उहाँको स्वर सुनेनौँ भने स्वर्गदूत चाहिँ हाम्रो जीवनमा सक्रिय हुँदैन। अर्को वचनको प्रमाण म फेरि पनि दिन चाहन्छु, प्रस्थान 23:21 प्रस्थान 23:21
ध्यान दिएर तिनको कुरा सुन, तिनको विरुद्धमा नउठ।
तिनको कुरा सुन, तिनको विरोधमा नउठा। यो तिनी भन्ने को हो त? 20 मा पढाउँ त, स्वर्गदूत हो, हामी पाउँछौँ।
हेर, बाटोमा तिमीहरूलाई रक्षा गर्नलाई र मैले तयार पारेको यो ठाउँमा तिमीहरूलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूका अघि अघि पठाउनेछु।
एउटा दूत तिमीहरूको अगाडि अगाडि पठाउने छु। अनि
ध्यान दिएर तिनको कुरा सुन,
तिनको कुरा सुन, अथवा त्यो स्वर्गदूतको कुरा सुन,
तिनको विरुद्धमा नउठ,
तिनको विरोधमा नउठ।
किनभने तिनले तिमीहरूको अपराध क्षमा गर्ने छैनन्।
सुन्नुहोस्, अब यहाँ चाहिँ ती दूतको कुरा सुन्ने, आज्ञाकारी हुने कुराहरू यहाँ भनिएको छ। यदि हामी परमेश्वरको कुरा हामी आज्ञाकारी हुँदैनौँ भने स्वर्गदूतहरू हाम्रो जीवनमा सक्रिय हुँदैनन्। मण्डलीमा परमेश्वरले स्वर्गदूत खटाउनु भएको छ तपाईँ र मेरो फाइदाको लागि, तपाईँ र मेरो सुरक्षाको लागि, तपाईँ र मलाई सेवा पुर्याउनको लागि। हालेलुया, आमेन। यदि हामी परमेश्वरको विरोधमा गयौँ, उहाँको वचनहरू आज्ञा पालना गरेनौँ, उहाँको स्वरलाई हामी सुनेनौँ भने हामीले आफ्ना दूतलाई गुमाउनेछौँ।
यसै कारण हामी आज्ञाकारिता हुनु खाँचो छ। आमेन। र आजको वचनमा हामी स्वर्गदूत, ती सात तारा जो सात मण्डलीका स्वर्गदूतहरू हुन्। परमेश्वरले मण्डलीमा स्वर्गदूत खटाउनु भएको छ। किन? त्यो मण्डलीको सुरक्षाको लागि। हालेलुया। मण्डली को हो त? ख्रीष्ट येशूको शरीर हो। हालेलुया। शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ भने शरीर चाहिँ मण्डली हो र आफ्नो शरीरको सुरक्षा अथवा मण्डलीको सुरक्षाको लागि परमेश्वरले स्वर्गदूतलाई खटाउनु भएको छ। आमेन। के तपाईँले आफ्नो सुरक्षाकर्मीलाई थाहा पाउनु भएको छ, देख्नु भएको छ, चिन्नु भएको छ र त्यसको सेवालाई तपाईँले चाहिँ पाउनु भएको छ कि तपाईँले खेर फाल्नु भएको छ त? यो वचन सुन्ने र विश्वास गर्नेलाई परमप्रभुको आशिष भएको होस्। र यदि यो वचन सुनेर आशिषित हुनुभएको छ भने कृपया यसलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। अब हाम्रो अर्को भागमा हामी 2 अध्यायको वचन सुन्नेछौँ। हजुरहरू मसित रहिरहनुहोस्। आमेन।